के तपाईले कहिले सोच्नु भएको छ तपाईको एउटा सानो विचारको गति बिजुली भन्दा कति तेज हुन्छ? के तपाईलाई थाहा छ तपाईको मनको निराशाले संसारमा हरेक दिन 500 भन्दा बढी मानिसलाई आत्महत्या गर्न कसरी प्रेरित गरिरहेको छ? अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, के तपाई जस्तो जीवन चाहनुहुन्छ त्यस्तै जीवनलाई आफ्नै विचारको बलले कसरी रचना गर्न सक्नुहुन्छ? नमस्कार अनि स्वागत छ तपाईलाई सारांश बुक्स युट्युब च्यानलमा। आज हामी विचारको त्यस्तो रहस्यमय संसारमा प्रवेश गर्दैछौँ जसले तपाईको सम्पूर्ण भाग्यको ठेगाना लगाउँछ। आज हाम्रो गहन विश्लेषणको विषय रहेको छ श्री 1008 ब्रह्मविद परमहंस योगी सच्चिदानन्द सरस्वती, जसलाई नेपाली आध्यात्मिक जगतमा खप्तड बाबाको नामले चिनिन्छ। उहाँले लेख्नुभएको पुस्तक विचार विज्ञानको बारेमा। यहाँ श्री 1008 सङ्ख्याले उहाँको उच्च आध्यात्मिक पदवी र प्रतिष्ठालाई जनाउँछ। सरल भाषामा भन्नुपर्दा यो अङ्क आध्यात्मिक परम्परामा दिइने सर्वोच्च सम्मान हो। यसले उहाँको ज्ञान र साधनाको पूर्णता वा सिद्ध अवस्थालाई बुझाउँछ। उहाँलाई ब्रह्मविद यानि कि परम सत्यलाई जान्ने र परमहंस उच्चतम आध्यात्मिक अवस्था प्राप्त गर्ने र योगी यानि कि योग साधनामा सिद्ध जस्ता विशेषणहरूले विभूषित गरिएको छ, जसले उहाँको गहन ज्ञान र साधनाको उचाइलाई दर्शाउँछ। उहाँद्वारा प्रणयन गरिएको ग्रन्थ विचार विज्ञान केवल दार्शनिक सिद्धान्तहरूको सङ्ग्रह मात्र नभई हाम्रो दैनिक जीवनलाई कसरी उन्नत, सुखी र सफल बनाउन सकिन्छ भन्ने कुराको व्यावहारिक दर्शन हो। खप्तड बाबाले यस पुस्तकमा विचारको शक्ति, त्यसको उत्पत्ति, रूप, रङ र हाम्रो शरीर, स्वास्थ्य तथा भाग्यमा पर्ने गहिरो प्रभावबारे विस्तृत व्याख्या गर्नुभएको छ। 1. विचारको स्वरूप, शक्ति र गति। आखिर यो विचार भनेको चिज के हो? खप्तड बाबा भन्नुहुन्छ, विचार एउटा अदृश्य शक्ति, इन्भिजिबल पावर हो। हामी यसलाई आँखाले देख्न सक्दैनौँ, तर यो कुनै काल्पनिक कुरा होइन। विचारको उत्पत्ति परमाणु एटमबाट हुन्छ, जुन यति सूक्ष्म र वेगवान हुन्छ कि संसारमा अरू कुनै पनि वस्तु यति तेज छैन। यहाँ एउटा नियम बुझ्नुहोस्, जुन चिज यति सूक्ष्म हुन्छ त्यसको शक्ति त्यति नै धेरै हुन्छ। यसै कारण तपाईको दिमागमा आउने एउटा सानो विचारको शक्ति बिजुलीभन्दा धेरै हुन्छ, प्रकाशभन्दा बढी बलवान हुन्छ। सोच्नुहोस् त, एउटा अमेरिकी विद्वानले त यहाँसम्म भनेका छन् कि 1,86,000 माइल प्रति सेकेन्ड हुन्छ, तर विचारको गति त्योभन्दा कैयौँ गुणा बढी 40,000 देखि 70,000 माइल प्रति सेकेन्डसम्म हुन सक्छ। खप्तड बाबाका अनुसार हाम्रो विचार बिजुलीभन्दा पनि अधिक वेगवान छ। बिजुलीले एक सेकेन्डमा पृथ्वीलाई 7 पटक घुम्न सक्छ, तर विचारको गति त्यसभन्दा पनि तीव्र हुन्छ। यसको अर्थ हो तपाईले कुनै कुरालाई नजिक तान्न वा टाढा धकेल्न धेरै कसरत गर्नु पर्दैन, किनभने विचारहरू तरङ्ग यानि कि वेभ्सको रूपमा यात्रा गर्छन्। यदि तपाई विचारको शक्तिलाई साँच्चीकै बुझ्न चाहनुहुन्छ भने कम्पन यानि कि भाइब्रेसनको प्रक्रियालाई बुझ्नुपर्छ। जसरी ठोस चिजहरू जस्तै ढुङ्गामा कम्पन मन्द हुन्छ, तर पानी वा बाफमा यो बढ्दै जान्छ, त्यसरी नै विचारमा पनि कम्पन हुन्छ। कम्पन अलिक कम हुँदा शब्द उत्पन्न हुन्छ, तर जब कम्पन धेरै तीव्र हुन्छ त्यसले विभिन्न रङहरूको रूप धारण गर्दछ। यसको अर्थ हो तपाईले जे सोच्नुहुन्छ त्यो केवल सोचाइ होइन, त्यो वास्तवमा एक किसिमको ऊर्जा हो जसको आफ्नै रङ र वेग हुन्छ। 2. विचारहरूको रूप र रङ्ग। अनुभवी महात्माहरू के भन्नुहुन्छ भने तपाईले सोच्ने हरेक कुराको आफ्नै रूप र रङ्ग हुन्छ। यो कुरा हामीलाई थाहा हुँदैन, किनभने विचारहरू यति सूक्ष्म हुन्छन् कि साधारण आँखाले देख्न सकिँदैन, तर जसको अन्तर्दृष्टि यानि कि आन्तरिक चेतना जागृत छ उसले यी रूप र रङहरू देख्न सक्छ। यसलाई बुझ्न तपाईले गर्ने दृढ विचार यानि कि सङ्कल्पमा कति बल छ त्यही अनुसार यसको आकार स्पष्ट हुन्छ। उदाहरणका लागि यदि तपाई कसैलाई प्रेम गर्नुहुन्छ वा राम्रो सोच्नुहुन्छ भने त्यो विचारले सुन्दर फुलहरूको आकार लिन्छ। भगवानको भक्ति वा आराधना गर्दा तपाईको विचार कमलको फुल वा गुम्बद जस्तो आकारमा बन्दछ। तर यदि तपाई क्रोधित हुनुहुन्छ वा हिंसाबारे सोच्नुहुन्छ भने त्यसको आकार छुरा वा बन्दुक जस्तो तिखो र आक्रामक बन्छ। यी आकारहरू तपाईको वरिपरिको आकाशमा फैलिन्छन्। रङको कुरा गर्दा भक्तिको विचार आसमानी हुन्छ यानि कि स्काई ब्लू हुन्छ। प्रेम र दयाको विचार गुलाबी हुन्छ। तर्क र गहन सोच लजिकको विचारमा पहेँलो रङ धेरै हुन्छ, तर क्रोधमा त्यो विचार कालो र रातो हुन्छ। यी नराम्रा विचारका रूप र रङहरूले तपाईले सोचेको व्यक्तिलाई मानसिक असर पार्न सक्छन्। अचम्मको कुरा के छ भने तपाईको सोचाइको फोटो पनि खिच्न सकिन्छ भन्ने कुरा पुस्तकमा उदाहरणसहित बताइएको छ। तपाई जब कुनै कुरामाथि सङ्कल्प गर्नुहुन्छ तब तपाईको मस्तिष्कमा विद्युत उत्पन्न हुन्छ। यही बलले तपाईको वरिपरिको हावामा यानि कि आकाशका परमाणुहरूमा कम्पन ल्याउँछ र तपाईको विचारलाई रूप दिन्छ। यसबाट यो स्पष्ट हुन्छ कि विचार कुनै काल्पनिक कुरा होइन, यो एक वास्तविक तत्त्व हो जसले हाम्रो भावना र मनसाय अनुसार आफ्नो आकार र रङ निर्धारण गर्दछ। 3. विचारहरूको वर्गीकरण र पारस्परिक सम्बन्ध। खप्तड बाबा विचारहरूलाई मुख्यतया दुई श्रेणीमा विभाजन गर्नुहुन्छ, राम्रा विचार र नराम्रा विचार। राम्रा विचार यानि कि प्रथम कोटिका विचारहरू विश्वास, प्रेम, धैर्य, आनन्द, आशा, दया, स्नेह, पवित्रता र साहस। यी गुणहरूले शरीरलाई स्वस्थ र बलिष्ठ बनाउनमा सहायता गर्दछन्। महत्त्वपूर्ण कुरा के हो भने राम्रा र नराम्रा विचारहरू एक अर्कामा मिसिँदैनन्। राम्रो विचारले आफ्नो सजातीय राम्रा विचारहरूलाई आफूतिर तान्दछन् र नराम्रो विचारले नराम्रा विचारहरूलाई आकर्षित गर्दछन्। यो मनको स्वाभाविक शक्ति हो। त्यसैले यदि हामी राम्रा विचार गर्छौँ भने राम्रा विचारहरू हाम्रो नजिक आउँछन् र नराम्रा गर्छौँ भने नराम्रा विचारहरू आफै आउँछन्। यसैगरी विचारहरूको पारस्परिक सम्बन्धको नियम पनि अनौठो छ। एउटा व्यक्तिले अर्को व्यक्तिप्रति प्रेम वा विरोधको भावना राख्यो भने त्यसले अर्काको मस्तिष्कमा पनि उस्तै भावना उत्पन्न गर्दछ। क्रोधको विचारले आफ्ना सजातीय क्रोधका विचारहरूलाई आकर्षित गरेर बलवान हुन्छ। 4. विचारको प्रभाव शरीर, स्वास्थ्य र भाग्यमाथि। खप्तड बाबा जोड दिनुहुन्छ कि हाम्रो जीवनमा विचारको प्रभाव अतुलनीय छ, जस्तै स्वास्थ्यमाथि प्रभाव। मनले नै रोग उत्पन्न गर्दछ र मनले नै निको पार्दछ। डर, चिन्ता, ईर्ष्या, द्वेष र उदासीनताले पसिना, थुक, श्वास र रगतमा विष उत्पन्न हुन्छ। यसको ठिक विपरीत प्रेम, दया, सन्तोष, आनन्द र प्रसन्नताले आरोग्य र बलवान बनाउने तत्त्व उत्पन्न हुन्छन्। क्रोधको प्रत्येक उत्थानले आयुलाई घटाउँछ र रोग बढाउँछ। नराम्रा विचारहरूको रक्तमा एक प्रकारको विष उत्पन्न हुन्छ। घृणा र स्वार्थले हृदय रोग र भय तथा दरिद्रताले अजीर्ण तथा मन्दाग्नि यानि कि पाचनमा समस्या हुन्छ। यसलाई निरोगी रहनका लागि सदैव शुद्ध र पवित्र विचारहरूलाई मनमा आउन दिनुपर्छ। उपनिषदको एक श्लोक उद्धृत गर्दै भनिएको छ, आत्मानं रथिनं विद्धि शरीरं रथवेतु बुद्धि तु सारथिं बुद्धि मनः प्रगहमेव च। अर्थात् आत्मालाई रथी, शरीरलाई रथ, बुद्धिलाई सारथी, मनलाई लगाम र इन्द्रियहरूलाई घोडा मान्नुपर्छ। बुद्धिरूपी सारथीद्वारा मनरूपी लगामले इन्द्रियरूपी घोडाहरूलाई निर्दिष्ट पथमा हिँडाएमा स्वास्थ्यरूपी फल प्राप्त हुन्छ। त्यसैगरी भाग्य र सफलतामाथि प्रभाव। मानिस आफ्नो भाग्यको स्वयं निर्माता हो। त्यसैगरी भाग्य र सफलतामाथि प्रभाव। मानिस आफ्नो भाग्यको स्वयं निर्माता हो। जस्तो विचार हुन्छ उस्तै कार्य ती विचारहरूको अनुकूल नै हुन्छ। यदि सही ढङ्गले विचार गर्न सकियो भने भाग्य मानिसको हातको कठपुतली बन्नेछ। सुखी हुनका लागि सुख बाहेक अन्य विचारहरूलाई मनमा आउनै नदिनुहोस्। मनमा सदैव जस्तो सोचिरहनुहुन्छ उस्तै दशा प्राप्त हुन्छ। दुःख र दरिद्रताका विचारले दुःख र दरिद्रतालाई बढाउँछ। राम्रा विचारहरूको महिमा अपरम्पार छ। थोरै मात्र उत्तम विचार भए पनि त्यसले धेरै दिनका नराम्रा विचारहरूलाई नाश गरिदिन्छ। उत्तम विचारहरूलाई मन, वचन र कर्मले तन्मय भएर प्रेमले गर्नुपर्छ। विचार परिवर्तन र मनलाई वशमा राख्ने उपाय। विचार परिवर्तन नै जीवन सुधारको मूल मार्ग हो। विचार परिवर्तनका लागि निम्न उपायहरू आवश्यक छन्। 1. दोष पहिचान र विरोधी सद्गुण स्थापना। आफ्ना दोषहरूलाई पहिचान गरी लेख्ने र तिनका विरोधी सद्गुणलाई मनमा स्थापित गर्ने अभ्यास गर्नुपर्छ। जस्तै अशान्तिको स्थानमा शान्ति, भयको स्थानमा निर्भयता, निराशाको स्थानमा आशा, रोगको स्थानमा आरोग्य स्थापना गर्ने। त्यसैगरी निरन्तर अभ्यास। राम्रा विचारहरूलाई दिनमा 75 पटकसम्म स्मरण गरी जप गर्ने। जसरी व्यायामले शरीर पुष्ट हुन्छ त्यसरी नै नित्य विचार गर्नाले विचार शक्ति पुष्ट हुन्छ। अनि अर्को कुरा प्रतिपक्ष भावना। खराब विचारहरूलाई नष्ट गर्नका लागि तिनका विरोधी शुभ विचारहरूको अभ्यास गर्ने। प्रतिदिन केही समय एकान्तमा बिताउने र मौन रहने। मौन शक्तिले अदृश्य रूपमा हाम्रो कार्य गर्दछ। आत्मसंयमले कठिन भावहरूलाई उत्तम विचारहरूद्वारा परिवर्तन गर्न सकिन्छ। अनि अर्को कुरा मनलाई दास बनाउने। मन हाम्रो दास हो, त्यसैले उसले हाम्रो अधीनमा चल्नुपर्छ। मनलाई शुद्ध विचारहरू सिकाउने र नराम्रा विचारहरूलाई आउन नदिने। अशुभ विचार आउँछ भने तत्काल कुनै राम्रो विचार वा आत्मसंयमी महात्माको चिन्तनमा मनलाई लगाउनुपर्छ। अनि त्यसैगरी शुभ सङ्कल्प, उन्नतिका लागि शुभ सङ्कल्प आवश्यक छ। सङ्कल्पले नै यस जगतको उत्पत्ति र स्थिति छ। शुभ सङ्कल्पलाई निरन्तर मनमा स्थान दिनाले प्रत्येक इष्ट कार्यको सिद्ध हुन्छ। त्यसैगरी कल्पना शक्तिको प्रयोग। कल्पना शक्तिमा अपूर्व सामर्थ्य छ। यदि भोक लागेको छैन भने जोडसँग भोक लागेको कल्पना 10 मिनटसम्म गर्नाले वास्तवमै भोक लाग्नेछ। व्यायाम गर्दा बलको कल्पना गर्नाले त्यस अङ्गमा तीव्र रक्त सञ्चार भई बलवान हुन्छ। यादृशी भावना यस्य सिद्धि भवति तादृशी, अर्थात् जसको जस्तो भावना हुन्छ उसलाई उस्तै सिद्धि प्राप्त हुन्छ। खप्तड बाबाको विचार विज्ञानको मुख्य सार मनको शुद्धता र विचारको दृढतामा निहित छ। यस ग्रन्थका केही मुख्य शिक्षा र सन्देशहरू निम्न छन्। निराशा र भयको त्याग। निराशा राक्षसीले मानिसलाई आत्मघात गर्नसम्म प्रेरित गर्छ। आत्मविश्वासले पुरुषार्थ गर्नु नै निराशा हटाउने उत्तम उपाय हो। ईश्वरमाथि निष्ठा राख्नाले निराशाबाट मुक्त हुन सकिन्छ। आन्तरिक शक्ति र ईश्वरको अंश। मानिसलाई विचार बल नामक अद्वितीय वस्तु परमात्माले दिएको छ। मानिसमा परमात्माको अंश विद्यमान छ। त्यसैले उसमा ईश्वरको जस्तै गुणहरू छन्। आफ्नो आन्तरिक बललाई चिनौँ। शुद्धता र पवित्रता। पवित्रता र शान्तिको विचारहरूबाट मस्तिष्कमा ओजस यानि कि दिव्य शक्ति उत्पन्न हुन्छ। आहारबाट रक्त र रक्तबाट ज्ञान तन्तु बन्दछन् र ज्ञान तन्तुहरूबाट विचार बन्दछ। त्यसैले सदैव सात्विक भोजन गर्नुपर्दछ। चरित्र बलको महत्त्व। प्रत्येक व्यक्तिमा हुनुपर्ने सबैभन्दा ठूलो कुरा चरित्र बल हो। सच्चरित्र भएको व्यक्तिका लागि कुनै पनि कार्य दुर्लभ छैन। यसैगरी संसारको वास्तविकता। यो जगत विचारहरूको नै स्थूल रूप हो। हामी जस्तो विचार गर्छौँ उस्तै फल प्राप्त हुन्छ। राम्रा विचारले सुख र शान्ति दिन्छन्, नराम्रा विचारले दुःख र अशान्ति। त्यसपछि आनन्दमय जीवनको मार्ग। यदि आनन्द, आरोग्य र ऐश्वर्य प्राप्त गर्न चाहन्छौँ भने विचारहरूलाई शुद्ध बनाउने अभ्यास गर्नुपर्छ। हास्य भाव धारण गर्नाले स्वास्थ्यमा विलक्षण प्रभाव पर्दछ। यसले रक्त सञ्चार तीव्र हुन्छ र पाचन शक्ति बढ्छ। त्यसैगरी सर्वकार्य सिद्धि। दृढ सङ्कल्प नै सफलताको साँचो हो। बारम्बार विघ्न आउने अनि उत्तम जनहरू प्रारम्भिक कार्यहरू त्याग्ने गर्दैनन्। हिँड्दै रहँदा कमिला पनि धेरै टाढा पुग्छ, तर बसिरहने गरुड एक पाइलो पनि चल्दैन। अन्त्यमा खप्तड बाबा हामी सबैलाई एउटै आह्वान गर्नुहुन्छ, तिमीले आफ्ना विचारहरूको बलबाट चाहे जस्तो उन्नति गर्न सक्छौ। विचार हाम्रा सेवक हुन्। हामीले जस्तो आज्ञा दिन्छौँ तिनीहरूले अवश्य पुरा गर्नेछन्। आफ्नो मनलाई वशमा राखेर उच्च विचारहरूलाई स्थान देऊ। यसो गर्नाले हाम्रो जीवन शोक, मोह, चिन्ता आदिबाट मुक्त हुन्छ। यस महत्त्वपूर्ण पुस्तकको गहिरो सन्देशलाई आत्मसात गर्दै हामी सबैले आफ्नो जीवनलाई विचारको शक्तिले सफल र सार्थक बनाउन सकौँ। आजलाई यस किताबको सारांश यति नै। तपाईहरूलाई कस्तो लाग्यो? यदि हामीले राखेका युट्युबका भिडियोहरू तपाईलाई मनपर्छ भने कृपया पुस्तक पढ्न रुचाउने साथीहरू समक्ष हाम्रो भिडियोहरू सेयर गरिदिनुहोला। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा लेख्न नबिर्सनुहोला। धन्यवाद।